आपकी वाइफ किधर है? भाभी जी।
चंडीगढ़।
चंडीगढ़।
प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि आजको दिनमा यहाँहरूको बिचमा प्रोफेट बजिन्दर सिङ्गको विषयमा एकदमै विशेष र नौलो कुरा तपाईँहरूको बिचमा यो भिडियो मार्फतबाट म सेयर गर्न लागेको छु। र यो मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भने, कुनै पनि नयाँ कुरा, नौलो कुरा आउँदछ अनि जुन कुराहरू चाहिँ सबै मानिसहरूले सुन्नु जरुरी छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो मैले बनाइराखेको छु। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ कसैको कुनै पनि व्यक्तिलाई न्याय गर्नको लागि, कुनै पनि व्यक्तिको विरोध गर्नको लागि, कुनै पनि व्यक्तिलाई चाहिँ खराब भन्नको लागि यो भिडियो निर्माण भएको होइन अथवा मैले यो भिडियो बनाएको होइन। तर जुन कुरा हो, जुन कुरा चाहिँ जानकारमा आएको छ नि, त्यो कुरा चाहिँ सम्पूर्ण मण्डली परिवारले जसले उहाँलाई पछ्याइराख्नु भएको छ, आउने दिनहरूमा पछ्याउने जुन सोच विचारहरू गरिराख्नु भएको छ, उहाँको विषयमा जानकारी लिएर आएको छु तपाईँहरूको बिचमा है। अनि मैले यहाँ यो भिडियोद्वारा न्याय गर्न खोजेको होइन, विशेष गरिकन के रहेछ त उहाँको विषयमा केही जानकारीहरू तपाईँको बिचमा राख्नेछु। किनभने प्रभुको वचनले पनि हामीलाई भन्दछ है। हामीले हेऱ्यौँ भने पहिलो तिमोथी 5 अध्यायको 20 पदमा हामीले थाहा यहाँनिर हेर्छौँ भने चाहिँ पापमा लागिरहनेहरूलाई सबैका सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन् भनेको छ है। विशेष गरिकन हामी जसको पनि हामी कमी कमजोरीहरू देख्छौँ, त्यो व्यक्तिलाई चाहिँ हामीले सम्झाउने बुझाउने गर्नुपर्दछ है। अब प्रोफेट बजिन्दर सिङ्गको विषयमा जुन कुरा मैले सुने, जुन कुरा मैले थाहा गरेँ, यो कुरा चाहिँ तपाईँहरूको बिचमा राख्ने कोसिस मैले गरिराखेको छु। र त्यसै गरिकन पहिलो तिमोथी 3 अध्यायको 10 पदमा पनि यसरी लेखिएको छ, पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाण गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून् भनेर चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। अहिलेको समयमा प्रोफेट बजिन्दर सिङ्ग अगमवक्ता भनिएको छ हैन। अनि उहाँले थुप्रै सेवाकाईहरू चलाइराख्नु भएको छ। थुप्रै मानिसहरू हजारौँको भिडमा, लाखौँको भिडमा उहाँलाई पछ्याउने व्यक्तिहरू हामी देख्न सक्दछौँ। त कहिले हामीले उहाँले गर्दै गरेको सेवाकाईको है हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले विचार गर्न सकेका छौँ त? के हामीले विचार गरेका छौँ? कस्तो छ त उहाँको सेवाकाई? वास्तवमा बाइबलीय छ कि छैन है? अब कतिजनाले यहाँ भन्ने गर्नुहुन्छ होला, सायद कतिजनाले भन्नुहुन्छ कि उहाँको सेवाकाईमा मानिसहरू चङ्गाई भइराखेको छ, रोगीहरू निको भइराखेको छ, मानिसहरूले आशिष पाइराखेको छ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, जब प्रभु येशू ख्रीष्ट 40 दिनको उपवासमा हुनुहुन्थ्यो, त्यो समयमा शैतान आएर के भन्छ भन्दाखेरि नि, तपाईँले मलाई दण्डवत गर्नुभयो भने है, तपाईँले मलाई दण्डवत गर्नुभयो भने मलाई दिएको हरेक कुरा यो सहरलाई म तपाईँलाई दिनेछु भनेर चाहिँ शैतानले त दुष्टले चाहिँ येशू ख्रीष्टले भन्नुहुँदछ। आशिषकै कुरा गर्ने हो भने है, आशिषकै कुरा यदि तपाईँ र म गर्ने हो र तपाईँ र मैले विश्वास गर्दै गर्दाखेरि विश्वास गरिसकेपछि हामी चाहिँ संसारको धन सम्पत्तिलाई हामी आशिषको रूपमा लिन्छौँ भने आज थुप्रैजना व्यक्तिहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, तिनीहरू हामीभन्दा कैयौँ गुणा उनीहरू चाहिँ धनी छन्। अब हामीले हाम्रो भनाइ अनुसारले हेर्ने हो भने त हामीभन्दा आशिषित त उनीहरू भए नि। यस कारणले गर्दाखेरि धन सम्पत्ति पाउनु, काम बन्नु, भनेको जस्तो हुनु आशिषको कुरा होइन है। बाइबलले यो कुरालाई आशिषको कुरा भन्दैन। यसकारणले थुप्रैजना सायद यहाँ आउनुहुन्छ होला कि बजिन्दर सिङ्गले प्रार्थना गरिदिँदा, बजिन्दर सिङ्गले छोएर प्रार्थना गर्दा अनि अगमबानी बोलिदिँदाखेरि चाहिँ मानिसहरू आशिषित भइराखेको छ, निको भइराखेको छ भन्ने कुरा तपाईँ भन्नुहुन्छ भने आजको दिनमा नि निको पार्ने काम चाहिँ पास्टरले मात्रै गरेको छैन, एक अगमवक्ताले मात्रै गरेको छैन।
यो कुरालाई याद गर्नुहोला कि भूत प्रेतले पनि, दुष्ट शैतानले पनि बिमारीले निको पार्न सक्छ, अनि धामी झाँक्रीले पनि निको पार्न सक्छ, माता भनिने व्यक्तिहरूले पनि निको पार्न सक्छ, तन्त्र मन्त्र खेल्ने व्यक्तिहरूले पनि, बोक्सी विद्या खेल्ने व्यक्तिहरूले पनि आजको दिनमा मानिसहरूले निको पार्न सकिराखेको अवस्था छ। यदि तपाईँ चङ्गाई हुनुमा र सांसारिक धन सम्पत्ति प्राप्त गर्नुमा आशिषित तपाईँ सम्झनुहुन्छ भने हामी भ्रममा छौँ, हामी भ्रममा छौँ मेरो प्रिय मण्डली परिवारजनहरू है। आज परमेश्वरले हामीलाई विशेष गरिकन जति पनि सेवाकाईमा लाग्न खोज्नुभएका र लागिसकेका व्यक्तिहरूको विषयमा बाइबलले स्पष्टसँगले त्यो व्यक्तिको विषयमा है, जो चाहिँ मण्डलीको एल्डर हुन चाहन्छ, जो चाहिँ मण्डलीको पास्टर हुन चाहन्छ, जो चाहिँ मण्डलीको अगुवाई हुन चाहन्छ, अग्रपंक्तिमा रहेर सेवाकाई गर्न चाहन्छ, अनि जो चाहिँ अगमवक्ता जसरी प्रफेट हैन भनेर उहाँलाई आफ्नो परिचय दिनुहुन्छ, प्रफेट बजिन्दर सिङ्ग हैन, अगमवक्ता बजिन्दर सिङ्ग, उहाँले आफ्नो नामको अगाडि चाहिँ अगमवक्ता भनेर राख्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि बाइबलमा विशेष उहाँहरू चाहिँ कस्तो किसिमको हुनुपर्छ भनेर उल्लेख गरिएको कुरा हामी पाउँछौँ। अनि हामी उहाँहरूलाई पछ्याउने व्यक्तिहरूले पनि आजको दिनमा हामीले यो कुरालाई एकदमै जान्नु जरुरी छ कि मैले पछ्याउँदै गरेको व्यक्ति साँच्चै नै कस्तो छ त, उसको आनी बानी, चालचलन, उसको बोलीचाली, उसले जिउने जीवन के साँच्चै नै बाइबलले अनुसारको छ त? हामीले त्यो कुरालाई चाहिँ जाँचेर हेर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँनिर हामीलाई हप्काउनको लागि भन्छ, यदि कसैले पनि गल्ती गर्दैछन् भने उनीहरूलाई हप्काउनु पनि भनेको छ। त्यसै गरिकन उनीहरू चाहिँ दोषरहित हुनुपर्छ भनेर पहिलो तिमोथी 3:10 भनेको छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैले दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्, तिनीहरूले पास्टरको सेवा गरून् है। उनीहरू चाहिँ एकदमै आफूले आफूलाई त दोषरहित है, दोषरहित, दोष नपाएको व्यक्तिहरू हुनुपर्दछ। कि आज तपाईँ र मैले, हामीले जसले पनि आज प्रफेट बजिन्दर सिङ्गलाई पछ्याइराख्नु भएको छ, के साँच्चै नै उहाँ दोषरहितको जीवन जिराखेको हामी पाउँदछौँ? मलाई लाग्छ कि उहाँको जीवनमा त्यो दोषरहित हामी पाउँदैनौँ, किनभने उहाँको त्यो घमण्ड हामी देख्छौँ। तपाईँले उहाँलाई राम्रोसँगले निहाल्नुभयो भने सानो सानो कुरामा एकदमै रिसाएर होइन, उहाँले एकदमै त्यो उहाँको हावभाव नै परिवर्तन गरिदिनुहुन्छ। एकजना व्यक्तिलाई त उहाँले के भन्दै हुनुहुन्थ्यो, थर्काउँदै हुनुहुन्थ्यो भने मारिदिन्छु, काटिदिन्छु
मेरे को मारा ये वो, तू तो मिला ही नहीं बेटे, मेरी मार कहाँ खाएगा, तू तो मिला ही नहीं। अगर दम है तो स्विच ऑफ कहाँ कर दिया? कल बोल रहा है कि तू स्विच ऑफ कर दिया। प्रॉफिट जानता है जिस दिन तूने शराब दिया था ना, वो शराब तेरे सिर पे लगेगा वापिस। बाइबल कहूंगा अगर मैं बुरा लगता हूँ तो तू मुझे बाप मत बना। अगर ये मैं बताना चाहता हूँ लोगों, ये बुराई करता है तो मैं बताता हूँ, बड़े टाइम से कर रहा है। और अगर मेरा परमेश्वर मेरे साथ है तो बेटे तुझे जेल में मैं पहुंचवाऊंगा, पर्चा करा के तेरे। तारीफ करेंगे यीशु के नाम में। और मैं महिमा चौधरी को थोड़ा देखना चाहता हूँ दूर से बैठ के, पर शायद मेरी पत्नी भी दूर से मुझे देख रही होगी, घूर रही होगी। बेटे हट जा।
धड़कन।
कितने लोगों ने सुना परदेश धड़कन? नहीं, हमारे सुनील शेट्टी जी आए थे धड़कन लेकर।
आते हो? आपकी वाइफ किधर है? भाभी जी
चंडीगढ़।
चंडीगढ़।
अभी फ्लाइट लेट है।
और आपकी वाइफ कहाँ है? नहीं है, नहीं है, महबूबा नहीं है, आए नहीं है। तड़प कर आएगी वो, तुझे मिल जाएगी वो, तेरी महबूबा, तेरी महबूबा, तेरी महबूबा, तेरी महबूबा।
होइन भनेर पनि उहाँले त्यो चन्दन भन्ने व्यक्तिलाई उहाँले त्यो खालको कुरा गरिराख्नु भएको थियो। अनि तपाईँले हेर्नुभयो भने क्रिसमसको बेलामा उहाँले जहिले पनि के गर्नुहुन्छ भन्दा बलिउडका कलाकारहरूले ल्याएर त्यहाँनिर चाहिँ ठुलो रमझम गर्नुहुन्छ अनि त्यो अश्लील शब्दहरू बोल्नुहुन्छ, होइन? जे कुरा चाहिँ मण्डलीमा बोल्नु हुँदैन थियो त्यो कुराहरू उहाँले बोलेर चाहिँ उहाँले अश्लील कुराहरू गर्दै गर्दाखेरि पनि विश्वासीहरूले चाहिँ त्यो कुरालाई चाहिँ आमेन आमेन गर्दै गरेको कुराहरूले पनि सायद तपाईँले देख्नु भएको छ। तपाईँले सामाजिक सञ्जालमा, युट्युबमा त्यो कुरालाई पाउन सक्नुहुन्छ भनेदेखि लिएर है, आज संसारलाई पछ्याउने संसारको व्यक्तिलाई मण्डलीमा बोलाएर अनि मण्डलीमा त्यो रमझम गर्ने व्यक्तिलाई तपाईँले कसरी भन्न सक्नुहुन्छ कि अगमवक्ता? आज म तपाईँसँग कुरा गर्दै गर्दाखेरि आज मैले मेरो कुरा भन्दा पनि आज तपाईँलाई विशेष एउटा नयाँ कुरा तपाईँहरूको बिचमा लिएर आएको छु। अनि त्यो चाहिँ बाइबलीय अनुसारको कुरा। अनि मत्ती 7:16 ले यसरी भनेको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? है, आज तपाईँ र हामीले पछ्याउँदै गरेको व्यक्तिको फल चाहिँ कस्तो छ है, उनीको जीवन जियाइ कस्तो छ, हामीले विचार गर्नुपर्छ। अब खासमा वास्तवमा के कुरा हो त उहाँको विषयमा हामी के कुराले उहाँलाई यहाँनिर हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 2 देखि 7 पदमा हामीले हेर्छौँ, उहाँलाई जाँच्छौँ भने हेर्छौँ भने चाहिँ यसरी लेखिएको छ 2 पदमा, पहिलो तिमोथी 3:2, यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक होउन् भनिकन हामी यहाँनिर लेखेको पाउँदछौँ। यहाँनिर कस्तो हुनु, सबैभन्दा फर्स्टमा चाहिँ कस्तो हुनु पर्दो रहेछ, एउटै पत्नीका पति, सेवाकाई गर्ने व्यक्ति चाहिँ एउटै पत्नीका पति हुनुपर्छ। आज म तपाईँलाई भन्न चाहन्छु कि उहाँको चाहिँ दुईवटा श्रीमती भएको चाहिँ जानकारमा आएको छ, खबर यहाँनिर मैले सुनेको छु है। अनि उहाँको पहिलो पत्नीको नाम चाहिँ अनिका रहेछ है, अनिका। अनि तपाईँलाई यहाँ म फोटो पनि राखिदिनेछु। अनि यो व्यक्ति चाहिँ उहाँको पहिलो श्रीमती भएको यहाँ खुल्ला आएको छ। त्यसै गरिकन उहाँको तपाईँले यो भिडियो, यो फोटोमा पनि हेर्नुहोस्। यो फोटोमा देख्दै गर्नुभएको यो पछाडिको व्यक्ति चाहिँ जसप्रीत कौर रहेछ उहाँको नाम है, जसप्रीत कौर। अनि उहाँको चाहिँ यो दोस्रो श्रीमती हो। यो दोस्रो श्रीमतीबाट चाहिँ यो आयान भन्ने बच्चा भएको यहाँनिर खुल्ला आएको छ। भनिसकेपछि उहाँको दुईवटा श्रीमती भएको र उहाँले अहिले सेवाकाई गरिराख्नु भएको हामीलाई थाहा छ। अब तपाईँ आफै अनुमान लगाउनुहोस् कि दुईवटा श्रीमती भएको व्यक्तिले गरेको सेवाकाईलाई हामी पछि राखेका छौँ। यो बाइबल विपरीत हो है, यो बाइबल विपरीत हो भन्ने कुरा यहाँ स्पष्ट हामीले थाहा गर्न सक्दछौँ। त्यसै गरिकन अब यहाँनिर अर्को भनेको छ कि अतिथि सत्कार है, अतिथि सत्कार त गर्नुहुन्छ उहाँले, तर कसलाई चाहिँ अतिथि सत्कारको रूपमा ल्याउनुहुन्छ भन्दा क्रिसमसमा हामीले देख्छौँ है, बलिउडका कलाकारहरूलाई ल्याउने, रमझम गर्ने, अनि अश्लील अश्लील शब्द बोल्ने, अनि हालेलुया भन्ने, अनि त्यस्ता खालका कुराहरू। त्यसै गरिकन हामीले यहाँनिर 3 पदमा हामी हेर्छौँ भने मतवाला है, मतवाला रिसाहा होइन तर विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने भनेर लेखिएको छ। मतवाला त म भन्न सक्दिनँ है, उहाँले अब त्यो पिउने कुराहरू त थाहा छैन, तर रिसाहा र झगडा होइन गर्ने चाहिँ हामी देख्न सक्दछौँ है। मैले अघि पनि भने एकजना व्यक्तिसँग उहाँको झगडा परेको थियो, लफडा परेको थियो। त्यो व्यक्तिलाई चाहिँ एकदमै रिसाएर होइन, म तँलाई मारिदिन्छु भनेर उहाँले विश्वासीहरूको बिचमा उहाँले एउटा भिडियोलाई सार्वजनिक पनि गर्नुभएको थियो है। र चन्दन भन्ने व्यक्तिलाई उहाँले खोजेको कुरा, अनि उहाँलाई काट्छु मार्छु भनेर पिट्छु भनेर धम्क्याएको कुरा, अनि श्राप दिएको कुरा पनि तपाईँले सुन्नुहुन्छ त्यो भिडियोमा है, श्राप दिँदै गरेको कुरा पनि तपाईँले सुन्नुहुन्छ। अनि त्यसपछि अर्को फेरि के छ भन्दाखेरि चाहिँ धनको लोभ नगर्ने। तपाईँलाई थाहा छ धनको लोभ बजिन्दर सिङ्गले कति धेरै गर्छन् भन्ने कुरा, कि जब उहाँले एकचोटि हात राखेर प्रार्थना गर्नको लागि चाहिँ उहाँले हजारौँ पैसा होइन चाहिँ उहाँले लिने गर्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारमा छ। यस कारणले गर्दाखेरि विशेष गरिकन 6 पदतिर हामीले हेर्छौँ भने घमण्डले, होइन, नयाँ विश्वासी नहोउन्, घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन् भनेर भनिएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पछ्याउँदै गरेको जो पास्टर हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, होइन, अनि उहाँको फलहरू चाहिँ कस्तो छ भन्ने कुरा आज तपाईँको बिचमा मैले यो सानो राख्ने कोसिस गरेको छु। तपाईँले यहाँनिर 2 देखि 7 पदसम्मका सम्पूर्ण खण्डहरूले पढेर तपाईँले विचार गर्न सक्नुहुन्छ। यो वचनद्वारा अगमवक्तालाई चाहिँ तपाईँले है जाँच्न सक्नुहुन्छ। आज तपाईँलाई मैले यो जुन भिडियो तपाईँको बिचमा ल्याएको छु है, बजिन्दर सिङ्गको विषयमा तपाईँलाई कस्तो लाग्यो? अनि मैले जस्तो सुने, मैले जस्तो मेरो जानकारमा आयो, अनि मैले जस्तो बुझेँ, अनि यो कुरा तपाईँको बिचमा राखेको छु। अनि यो भिडियो मैले राख्नुको फेरि मेरो एउटै उद्देश्य चाहिँ के हो भने, मैले जे कुरा सुनेको छु त्यो चाहिँ तपाईँहरूको बिचमा राख्ने कोसिस गरेको हुँ। प्रभुले सबैजनालाई आशिष देऊन्। र तपाईँले पछ्याउँदै गर्नुभएको तपाईँको पास्टर हुनसक्छ, तपाईँको अगमवक्ता हुनसक्छ, तपाईँको एल्डर डिकन हुनसक्छ, बाइबल टिचर हुनसक्छ, जो कोही पनि हुनसक्छ। तपाईँले यो वचनबाट विशेष गरिकन पहिलो तिमोथी 3 अध्यायको 2 देखि 7 पदसम्मलाई यो वचनलाई पढेर तपाईँले त्यो व्यक्तिको जीवनमा तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस्। तपाईँले कतै गलत व्यक्तिलाई तपाईँले पछ्याइराख्नु भएको त छैन, गलत व्यक्तिबाट तपाईँले शिक्षा लिइराख्नु भएको त छैन। प्रभुले तपाईँलाई आशिष देऊन्। यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ भन्दै यहाँहरू सबैजनाबाट छुटिन चाहन्छु। जय मसीह।